नमस्कार। 83 साल कुम्भ राशिको लागि उत्कृष्टता हुनेछ। आउनुहोस्। एकातिर साढे साती अन्तिम चरणले तपाईँको आर्थिक अनुशासन र पारिवारिक जिम्मेवारीमा कडा परीक्षा लिँदैछ। अर्कोतिर देवगुरु बृहस्पति, राहु र केतुको चालले गर्दा तपाईँको स्वास्थ्य, वैदेशिक यात्रा, दाम्पत्य जीवन र कानुनी मामिलामा नसोचेको ठुलो उथलपुथल र परिवर्तन ल्याउँदैछ। आउनुहोस्, कुन महिना तपाईँको लागि राम्रो हुनेछ, नराम्रो हुनेछ, शुभ अशुभ पक्ष। वैशाखदेखि चैत्रसम्म राहु केतुको प्रत्यक्ष प्रभाव, बृहस्पति शनिले गर्दा तपाईँको जीवनमा सुख, शान्ति, समृद्धि, देश विदेश आर्थिक उन्नति प्रगतिमा के कस्तो होला? वर्षको सुरुमा वैशाख महिनामा आफ्नै राशि लग्नमा वक्री राहु हुनाले मनमा अनेकन तर्क वितर्क, चिन्ता, भ्रम र रहन सक्छ। दोस्रो भावमा गोचर गरिराखेको राशि स्वामी शनिले तपाईँको बोलीमा आर्थिक अनुशासनको कडा परीक्षा लिँदैछ। पाँचौँ भावमा रहेको देवगुरु बृहस्पतिले विद्यार्थी र सन्तानलाई भने राम्रो गरिराखेको अवस्था छ। जेठ महिना बृहस्पति 19 गते छैटौँ भावमा प्रवेश गर्नेछौँ। छैटौँ भावको बृहस्पतिले स्वास्थ्यमा सुधार ल्याउनेछ। प्रतिस्पर्धीहरू पनि पछि पर्न सक्नेछन्। कानुनी मामिलामा जित दिलाउन सक्ने रहेको छ। अनि असार महिना दर्शकहरू अस्त बृहस्पतिले रोग प्रतिरोधात्मक क्षमता कम हुन सक्नेछ। शनिको प्रभावले पारिवारिक जिम्मेवारी थप्नेछ। कडा अनुशासनको माग गर्नेछ। राहु उपस्थिति लग्नमा रहेकाले क्रान्तिकारी सोच र त आउनेछ। निर्णयहरू भ्रमपूर्वक हुन सक्नेछन्। दाम्पत्य जीवनमा सामान्य निराशा ल्याउन केतुले सक्नेछ। तसर्थ साउन महिना भने दर्शकवृन्द शनिको कारणले गर्दा आर्थिक पारिवारिक विवादमा बोल्दा निकै विचार पुर्याउनु पर्ने अवस्था रहेको छ। बृहस्पतिले शिवजीको आराधना गर्न लगाउँदैछन्। भाद्र महिना छैटौँ भावको देवगुरु बृहस्पतिले प्रतिस्पर्धीहरू हाबी गराउनेछ, तर तपाईँ आफूले सेतो चिज दान गर्दै प्रतिमा सुनको यदि गर्नुभयो भने सोचेको विषयमा सफलता प्राप्त हुनेछ। राहुले कतै कतै मानसिक अशान्ति र पीडा ल्याउन सक्नेछ। केतुले आध्यात्मिक विषयमा गहिरो रुचि जगाउनेछ। शत्रुहरूलाई निस्तेज पार्न मद्दत गर्नेछ। असोज महिनामा भने शनिको प्रभावले पारिवारिक खर्च र सञ्चित धनको विषयमा कडा निर्णय लिनुपर्ने अवस्था रहेको छ। व्यापारमा केतुले नयाँ र फरक ढङ्गले सोच्न बाध्यता पुर्याउनेछ भने दर्शक कार्तिक महिनामा बृहस्पति सातौँ भावमा जाँदा सकारात्मक परिवर्तन ल्याउनेछ अनि साथसाथै दाम्पत्य जीवनमा सुख शान्ति मिल्न सक्नेछ। मिठास बोलीको कारणले गर्दा काम कमाइमा सफलता मिल्ने अवस्था रहेको छ। मङ्सिरमा फजुल खर्च बढाउने, पारिवारिक मानसिक अशान्ति पीडा दिन सक्नेछ, तर उत्तरार्धमा भने घर जग्गा जमिनका योगहरू नबन्ला भन्न सकिँदैन। स्वास्थ्यमा पुस महिनामा बाह्रौँ भावमा राहुले केही अलिकति खर्च र स्वास्थ्यमा समस्या दिन सक्नेछ। अनि साथसाथै दर्शकवृन्द शनिको दृष्टिले तपाईँलाई पारिवारिक जिम्मेवारी बढाउने अवस्था रहेको छ। बाह्रौँ भावको राहुले फिजुल खर्चहरू माघ महिनामा बढाउनेछ। छैटौँ केतुले पुराना प्रतिस्पर्धीहरू अचानक सफलता दिनेछन् र शनिकोले आर्थिक अनुशासनमै अझै कडापन ल्याउन सक्नेछ। फागुन महिना दर्शकहरू कहिलेकाहीँ ऋण धन र अलि मानसिक अशान्ति र पीडाको हुन सक्नेछ। शिवको आराधना पूजापाठले तपाईँ आफूलाई राम्रो साथ र सफलता दिन सक्ने अवस्था रहेको छ। चैत्र महिना भने दर्शकवृन्द सूर्य र शनिको युक्तिले गर्नाले पारिवारिक सम्पत्ति र विवादमा कतै कतै अलि अप्ठ्यारो पर्न सक्ने अवस्था रहन्छ। काम कमाई साथ सफलतामा बाधाहरू त आउनेछन्, तर पनि बृहस्पतिको कारणले गर्दाखेरि सफलता राम्रो प्राप्त हुनेछ भन्दै म कुम्भ राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।